बिकी भाइले चाहिँ कानमा सुनको टप लाउँछु भनेर अस्तिदेखि भनिरहेको थियो कि, अनि मेरो पनि सुन किन्नु पर्ने थियो, त्यसैले हामी चाहिँ सुन किन्नु गएको है त गाइजहरू। हेलो एन्ड नमस्ते, welcome back to my another vlog गाइजहरू।
यहाँ सुन लाउने कर्नर हेर्नु है गाइजहरू, चाहिँ
कान छेडेर आएको भर्खर।
भाइको सुन किन्नु गइरहेको छौँ गाइजहरू। हामी चाहिँ अब हामी गएर टक्क लाएर भाइले सुन लाउँछ, म चाहिँ आज भाइलाई साथी आइदिएको। पैसा बेसी कमाएर केमा इन्भेस्ट गरौँ केमा इन्भेस्ट गरौँ भनेर यहाँ केटाहरू चाहिँ सुन किन्नु आँटिरहेको छ गाइजहरू होइन। चान्चुने चाहिँ नकिन, ओन्ली 24 क्यारेट है, 18 क्यारेटको पनि सुन हो त भाइ, डाइलग हान्दैन
फलाम हो फलाम,
गाइजहरू। 24 क्यारेटको गरेर लिन्छ हामी गाइजहरू। अलिक यो त हेर्दामै सुन पसल जस्तै छैन, यस्तो सुन पसल जस्तोमा छिरौँ न,
तामा बेच्छ र
कहाँमा बेच्दा जस्तो त्यो ठाउँमा गाइजहरू।
यो ठाउँमा चाहिँ सुन पसलै सुन पसल रहेछ है। यो चाहिँ जोङ्नो सामगा हो गाइजहरू है। अनि यहाँ चाहिँ प्रायः 18 क्यारेट र 16 क्यारेटको प्रायः पसलहरू देखिरहेको थियो, तर हामी चाहिँ 24 क्यारेट खोज्दै थियौँ होइन गाइजहरू। त्यही भएर हामी खोज्दै थियौँ, मलाई ओभर भोक पनि लागिरहेको थियो, त्यही भएर रेस्टुरेन्ट पनि खोज्दै हिँडिरहेको छु गाइजहरू।
ए भोक लागिसक्यो कि गाइजहरू, पसलै छैन।
अब रेस्टुरेन्ट त देखेको छुइनँ, अब कहाँ गएर खाऊँ भइरहेको छ मलाई।
कहाँ हो? कस्तो भोक लाग्यो, म ढल्न आँटिसकेँ, मैले किन्नै नसक्ला जस्तो क्या, त्योभन्दा पसलै भेटाउँदिनँ म त। यो एक दुईवटा यो पनि खाएर जाउँ न त, अन्डा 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 खाएर जाउँ न त।
केही खानु न त, त्यस्तो भोक लाग्यो अन्डा खानु न।
महादेव ओ महादेव खाइदिन्छु। यसलाई के भन्छ रे भाइ?
ओदेन
यो इरुमो हो, इरुमो हो, ओदेन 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 रे महादेन भन्छ भाइ।
ओदेन।
ओदेन भनिरहेको छु, मादेन भन्ने।
ए खाउँछ भने त।
साइडमा धाबा रहेछ, धाबामा गएर ओदेन खाएँ होइन, ओदेन अनि अन्डा पनि खाएँ, ग्याम ग्याम खाएँ। भाइलाई चाहिँ खुवाउनु भनेको, भाइ चाहिँ भात खाएर आएको भने मैले चाहिँ भात पनि खाएको थिएन, त्यो भएर चाहिँ ओभर भोक लागेको थियो। त्यही भएर मैले ओदेन र दुईवटा अन्डा खाएँ थिएँ। त्यसपछि अनि चाहिँ जोस आयो, अनि चाहिँ म
अब चाहिँ
यता होला टोइलेट
सुन किन्न गएँ त गाइजहरू।
आयो है गाइसहरू,
कता यता हो कि यता?
यही हो।
त्यसपछि हामी मलभित्र छिर्यौँ, सुन पसलहरू चाहिँ दामी रहेछ हेर्दा चाहिँ, तर महँगो न महँगो एक्स्ट्रा चार्ज पनि जोडे जस्तो छ होइन, रियल रेट भन्दा नि ओभर महँगो महँगो भन्यो। अनि प्लस डिजाइन पनि ठिक्कको भेटेन। अनि भाइलाई पनि सोध्यो कति कुन किन्ने भनेर, भाइले पनि यहाँ चाहिँ त्यति मन पराएन क्या। अनि सिङ भाइले चाहिँ फेरि एउटा मात्र टपमा लाउनु खोजेको रहेछ, एउटामा मात्र, तर यहाँ चाहिँ दिएन कि। नदिएपछि के गर्ने भनेर चाहिँ हामी चाहिँ फ्रस्ट्रेट भएर अनि निस्क्यौँ कि। अनि यहाँ मैले भने जस्तो मैले पनि खोजिरहेको थिएँ सुन होइन, म पनि नेपाल जान आँटेँ, नेपालमा लिएर जान आँटेको छु नि त म पनि, त्यही भएर खोजेको होइन। तर मैले के के गर्नु आँटेँ मैले देखाउनु चाहिँ देखाएको छैन गाइजहरू होइन, तर भेटेन राम्रो, त्यही भएर हामी चाहिँ बाहिर निस्क्यौँ त गाइजहरू।
अलिक महँगो भनिदिएर है एउटा सिङ्गल किन्नुमा,
नेपाली 5000 महँगो अरे।
अलिकति महँगो महँगो भन्थ्यो क्या।
त्यसपछि हामी चाहिँ फर्किँदा फर्किँदा चाहिँ एउटा पसलमा छिर्यौँ कि, त्यो पसलमा चाहिँ राम्रो रहेछ सुनहरू, ठ्याक्क भने जस्तो डिजाइन पनि भेट्यो, अनि
त्यो सुई सुई गइरहेको यो चाहिँ किन होला?
बुढीले कत्रो दुलै पारिदिइसक्यो जस्तो
मेकिङ चार्ज पनि धेरै महँगो रहेन रहेछ क्या। अघिको पसलमा चाहिँ लास्टै मेकिङ चार्ज महँगो महँगो थियो, त्यसले गर्दा हामीले
आ सुन है भाइ,
अरे
किनेन। अहिले यहाँ चाहिँ मेकिङ प्राइस ठिकै रहेछ, अनि भाइले
अरे
देखिन्छ क्या
पनि किन्यो, अनि हामीले चाहिँ किनमेल गऱ्यो अरे, घरतिर फर्किने विचार गऱ्यौँ त गाइजहरू।
यो त हेर त, अरे
त्यो।
ल गाइजहरू अब हामी चाहिँ घर जाँदैछौँ। अब ओभरै राम्रो रमाइलो भयो भाइ। सुन्दै आइदियो, सुन्दै आइदियो नि तिम्रो भाइले सुन हान्छ यो।
आज न्युज चाहिँ
मैले चाहिँ के हाने के हाने मेरो चाहिँ सेक्रेट छ, म पछि भन्छु। मैले हानिसकेँ।
झन्डै 30,000 नेपाली फाइदामा परेको।
झन्डै हामीले फाइदा थियो। कस्तो सुन पसलले हिसाब मिस्टेक गर्छ फर्स्ट टाइम देखा, पछि खोज्दै आइदिएर क्या हामीलाई बाटोमा भेटाइदिएर।
गोल्ड प्राइसको हामीलाई बाटोमा खोज्दै चोर भनेर आइसक्यो झन्डै।
चोर त होइन, हामीले थोरै उसले हिसाब बिगाऱ्यो।
चोर त होइन, तर उसले हिसाब गरेर दिएको।
हाम्रो चाहिँ कस्तो आधा
एकदम हिसाब म्याथमा फेल भएको थियो होला त्यो।
तोलाको 50,000 समथिङ 56,000मा दिएको थियो क्या। हामी चाहिँ मक्क परेर हामी चाहिँ पाएको थियौँ।
आधा तोला सुन 50,000 पाएको थियौँ।
हामी चाहिँ पछि चाहिँ हामीले चाहिँ हामीलाई डुप्लिकेट दिएको क्या भनेर हामी चाहिँ उल्टै सक भइरहेको थियौँ होइन गाइजहरू। बाहिर निस्केर हिसाब गर्दै थियौँ, लास्टमा चाहिँ साउ खोज्दै आएर।
साउ रक हामी सक।
आधा तोला जति सुन किनेको थियो कि त्यसको प्राइस चाहिँ साउले चाहिँ अलिकति बिगारेर अलिक सस्तोमा दिएर रहेछ, हामी चाहिँ डुप्लिकेट दियो कि भनेर तर्सेर बसिरहेको थियो। लास्टमा साउले चाहिँ हामीलाई उपर खोज्नु आइरहेको रहेछ क्या, त्यही कुरा गर्दै हामी आइरहेको थियो। ल है त गाइज, आजलाई यति गरौँ। See you in the next vlog, take care, bye bye, stay safe.